नेपाली काङ्ग्रेस इटहरी उपमहानगर समितिको सचिवको हैसियत र नेपाली काङ्ग्रेस उपमहानगर समितिकै तर्फबाट यहाँहरूले भनेको ठाउँ अवस्थाहरूमा जतिखेर पनि हामी आउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र यस अहिले बन्ने समितिलाई पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
तर हतेउडाकै चोट सहन सिको भनेको चाहिँ एउटा मूर्ति मन्दिर बनाइन्छ अनि मूर्ति बनाउन पठाइन्छ, लाखौँ चोट खाएर मूर्ति बन्छ, त्यहाँबाट लिएर प्रतिष्ठान गरेर मन्दिरमा राखेपछि अनि त्यसलाई भोलिपल्टबाट पूजा गर्न जाइन्छ फुल लिएर। पहिला चाहिँ थुक्ने कुट्ने हतेउडाकै चोट सहन सिक्ने सिको भनेको चाहिँ हाम्रो नेता, केन्द्रीय नेताले के के अन्डर खाएर नेता बन्नुभएको होला, यो सबैलाई थाहा नै छ, मैले भनिरहनु पर्दैन। नेता असल मान्छे बन्नलाई चाहिँ हरेक चोट, हरेक कष्ट, हरेक चिज सहन सक्नुपर्छ, अनि मात्रै नेता बनिन्छ। त्यसै फलानु नेता बनो, मलाई चाहिँ नेता दिएनन् भन्नु दुर्भाग्य हुन्छ। सोलुका साथीहरू सबैलाई बोलाएर एउटा बृहत कार्यक्रम गर्दाखेरि अत्याधिक धेरै रहेछौँ भन्ने मलाई पनि सोच आयो। यो कुरा अब अवस्था अहिले अलिक जटिल छ, जटिल अवस्था भए पनि डराउनु पर्ने अवस्था चाहिँ छैन। अघि यहाँ साथीले बोल्दाखेरि हामी माओवादीले गर्दा भन्नुभयो, त्यो कुरा सबैले कष्ट खेपेको छ। कसले के के कष्ट खेपो, कसरी बाँचे, बुढाबुढी सुतेको ठाउँबाट बुढो निकालेर मारे, बुढी अहिले छँदैछन्, छोरो मारे बाबुआमा छँदैछन्, त्यो कुरातिर नजाउँ, त्यो हामीले आँखाले देखेर भएको कुरा हो। अझै पनि कठिनाइ धेरै आउँछ, मानिस भएपछि यस्ता कठिनाइ धेरै खेप्नुपर्छ। सहनशीलता भएर मात्रै यो कठिनाइलाई खेप्न सकिन्छ। रिस र ईर्ष्या भयो भने यो कुनै पनि कठिनाइ खेप्न सकिँदैन। पार्टी त्यत्तिकै दह्रो छ, त्यत्तिकै जनमत छ। अहिले जनमत हेर्दाखेरि त्यत्रो हारेको जस्तो मलाई लागेको छैन। टिकट दिने समिति बनाएको थियो, जो जो 21 जना थिए जाने, आफैले खुत्रुको टिकट झिक्ने, गोजीमा हाल्ने, हिँड्ने भयो। टिकट व्यवस्थित नभएको हुनाले हारिएको, म कसैलाई दोष दिन्न। कि मैले स्वीकार गर्न सक्नु पर्यो नि त, मैले गर्दा चुनाव हारियो भनेर आत्मा स्वीकार गर्न नसक्ने अनि सधैँ म चाहिँ ठुलो भनेर भन्ने, यसले गर्दा पार्टीलाई अलिकति आघात पुगेको छ। केन्द्रीय नेता हुनुहुन्छ, यसलाई सम्हालेर अब विधान संशोधन हुँदैछ, संशोधनमा राम्रो विधान बनाएर असल अहिलेको समावेशी विधान बनाएर यसको व्यवस्था गर्नु नै हुनेछ भन्ने मलाई लागेको छ। अरू कसैलाई दोष नदिउँ, यस्ता घटना धेरै छन्, धेरै धेरै घटनाले गर्दा हामी अलिकति पछि परेका हौँ, जनमत चाहिँ कम छैन। त्यसले गर्दाखेरि हामीमा के छ भने एउटा कुराको दुर्भाग्य छ, अलिकति रिस उठ्यो भने भोट नदिने क्या, अर्कापट्टि जाने। एउटा त्यो उम्मेदवार मन परेन भने बरु चुबा लागेर घरमा हामी चुबा लागेर म काहीँ नघुमिकन बस्यो भने काङ्ग्रेसको आबद्ध भन्नुपर्छ। होइन भने रिस उठ्यो भने फलानालाई भोट दिनुभन्दा म अर्का पार्टीलाई भोट दिन्छु भनेर भोट मागेर हिँड्ने चलन चाहिँ दुर्भाग्य छ हामीमा। त्यो मम गर्नुपर्छ, त्यसले गर्दा नै पार्टी बिग्रेको हो। हामी हरेक ठाउँमा यो दुर्दशा छ। अहिले करले हामीलाई, कर बढाएर हामीलाई आघात पुर्याएको छ। दसैँको टाइममा बसको भाडा बढाएर आघात पारेको छ। यो कुरा हामी किन बोल्न सक्यौँ? हामीले चाहिँ ज्ञापन पत्र नगरपालिकामा करको विषयमा दिएको छ, छलफल हुनेवाला छ। होइन भने करको विषयमा हाम्रो बेलबारी नगरपालिकाको चाहिँ आन्दोलन सुरु छ, हामी आन्दोलन गर्न तत्पर छौँ।
नेपाली काङ्ग्रेस कार्यकर्ताहरू पछाडि छैन, बरु मलाई लाग्छ नेताहरू पछाडि छन्। नेताहरू किन पछाडि छन् भने 14 अञ्चलमा 14वटा धार बनाएको छ नेपाली काङ्ग्रेस। यो हार भनेको नेपाली काङ्ग्रेसैबाट भएको छ, जनताबाट र कार्यकर्ताबाट भएको होइन।
सँग परिचय गर्ने पहिलो काम त्यो। दोस्रो काम सुख दुःख बाँड्ने, यो सामाजिक कुरा हो। तेस्रो काम राजनीति पनि छ। तेस्रो राजनीति के छ भन्दाखेरि तपाईलाई दोहोरो फाइदा छ। एउटा मूल घरलाई पनि तपाईले सम्झने एउटा बाटो बनेको छ। तपाईको नयाँ पिँढी बाहेक जो साथीहरू सोलुबाट यहाँ आउनु भएको छ, तपाईको भावना र मन सोलुमै छ। तपाईहरू जहाँ विस्थापित भएर आउनु भएको छ, जहाँ माइग्रेसन भएर आउनु भएको छ, त्यो ठाउँमा तपाईँ आफ्नो स्पेस खोजिरहनु भएको छ, आफ्नो ठाउँ खोजिरहनु भएको छ, सामाजिक हिसाबले खोजिरहनु भएको छ, राजनीति हिसाबले खोजिरहनु भएको छ। त्यस कारणले अन्य पहिचानको हिसाबले सोलुको सिङ्गो सोलुको पहिचान पनि तपाईँले यहाँ खोजिरहनु भएको छ। त्यही पहिचान खोज्ने सिलसिलामा केही साथीहरूले आफ्नो ठाउँ बनाइसक्नुभयो, कोही नवनिर्वाचित हुनुभयो, कोही पार्टीको निकायमा बसेर आफ्नो पहिचान बनाइसक्नु भएको छ। त्यो पहिचानलाई सङ्गठित रूपमा तपाईँलाई यो समग्र मद्दतका लागि सबै यो समग्र सङ्गठनलाई एक ठाउँमा राख्यौँ भने तपाईँले त्यो चाहिँ के पाउनुहुन्छ भनेदेखि तपाईँले राजनीतिक बेनिफिट पनि यहाँको के छ भने जस्तो तपाईँले देखिरहनु भएको छ, सुन्नु भएको छ, सोलुखुम्बुबाट आएका साथीहरू पनि सुनसरीबाट माननीय भएका छन्। अमेरिकामा बस्ने इजरायलीहरूले इजरायलको राजनीतिलाई निर्देशित गर्छ। तपाईँहरू यहाँ तराईमा आउनेले पनि सोलुको राजनीतिलाई भोलि निर्देशन गर्नुहोला। तर अहिले जो साथीहरू अहिले बन्नु भएको छ तयारी समितिका संयोजक, विशेष गरेर मैले अघि के छ भन्दाखेरि चुडा सरलाई काम गर्दा अत्यन्तै गाह्रो छ र यो काम अत्यन्तै चुनौतीपूर्ण काम अहिले उहाँको जिम्मामा आएको छ। किनभने सङ्गठन निर्माण गरिसकेपछि, घर निर्माण गरिसकेपछि घरभित्र बस्न कुनै समस्या छैन, तर घर निर्माण गर्न समस्या छ। त्यो घर निर्माण गर्ने काम आज चुडा सरको जिम्मामा छ, यो समिति, यो अहिले बनेको समितिको जिम्मा छ। सङ्गठनको दृष्टिकोणले यहाँको राजनीतिमा पनि हिल्लाउन तपाईँले सक्नुहोस्। सोलुका मान्छेलाई साथ लिएन भने चुनाव जिताउन सकिँदैन, जित्न सकिँदैन भन्ने यहाँका नेताहरूले तपाईँलाई पार्नुभयो भने तपाईँको इज्जत, तपाईँको किङ मेकर भन्छ नि, नेता बनाउने त्यो तागत यो सङ्गठनले आर्जन गर्न सक्यो भने हामी त तपाईँहरूको कमाइले हामी बसी बसी खान्छौँ, हामी केन्द्रमा तर्साउँछौँ। साँच्चै सोलु उठाइदिउँ, न्यु खोजेको हो त भन्दा म शेरबहादुरलाई तर्साउन सक्छु, यहाँको शेखर कोइरालालाई अब यहाँका मान्छेले पत्याउँदैनन्, सोलुको भनिदिन्छन्। यी काम लगाउनु पर्यो भने मोरुङको भन्छन्, पद दिनु पर्यो भने सोलुको।
यसो हेरेको सोलुको काङ्ग्रेसै जति सबै यता रहेछ। अब हिजो हामीसँग काम गरेका, हामीलाई काम लाउनुभएका, हामी सँगै दुःख सुख गर्नुभएका सबै मोरङ सुनसरीमा बस्ने कहाँबाट काङ्ग्रेस सोलुमा बलियो हुन्छ जस्तो लाग्यो। अब आजको दिनबाट सोलु काङ्ग्रेसका लागि फेरि बलियो हुने, फेरि सोलु काङ्ग्रेस राम्रो हुने दिनको सुरुवातका रूपमा मैले यसलाई लिएको छु। हाम्रो आदरणीय दाई चुडा कोइरालालाई यो अवसर प्राप्त भएको छ, नेतृत्व गर्ने अवसर प्राप्त भएको छ। हाम्रो रामबहादुर बस्नेतजीलाई नेतृत्व गर्ने अवसर प्राप्त भएको छ। सबै साथीहरूलाई हाम्रो यो एउटा सङ्गठनको माध्यमबाट हामीले सोलुखुम्बुसँग पुरानो नातालाई कायम गर्नका लागि मेरो अनुरोध छ। सबैको घर जग्गा जमिन उतै छ, धेरै अहिले पनि उतै छ। मतदाता नामालीहरू सबै उतै छन्, मत हाल्ने बेलामा हेरौँ सबै यता यता मत पनि हालेको छैन, उता पनि पुग्न सकिरहनु भएको छैन। मन छ, पुग्न सकिरहनु भएको छैन। कसैले जाउँ भन्दैन, कसैले आऊ भन्दैन। जान त मन थियो, अब नाम उतै छ, के गर्ने भन्यो, यता जुलुसमा हिँड्यो, नाम उहाँ छ, के गर्नु भन्यो, भोट खेर त्यत्तिकै गइरहेको अवस्था छ। त्यो अवस्थालाई अब यो सङ्गठन।
अब हामी एकत्रित भएर सङ्गठित भएर यी जिल्लाहरूमा सम्भवतः अब हामी उदयपुरसम्म पनि पुगौँ, झापा, मोरङ, सुनसरी र उदयपुरसम्म पनि पुगौँ। सोलुबाट आउनुभएका कुन गाउँमा कुन ठाउँमा कतिजना हुनुहुन्छ सबैलाई एकत्रित गरेर हामीले एउटा बृहत भेला बनाई त्यसलाई राम्रो एउटा चाहिँ सङ्गठनित रूपमा अगाडि देखाएर बढाएर